Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले प्र्याक्टिस गर्नेछौँ डेली युज भोकाबुलरी। अंग्रेजी बोल्नको लागि हामीले धेरैभन्दा धेरै त्यस्ता शब्दहरूको मिनिङ जान्नु आवश्यक छ जुन हामी आफ्नो डेली लाइफमा बोलिरहेका हुन्छौँ, कुराकानी गर्दाखेरि चाहिँ प्रयोगमा आउँछन्, हैन? किनकि नेपालीमा त हामीले कन्भर्सेसन इजिली गर्छौँ, किनकि हाम्रो नेटिभ ल्याङ्ग्वेज नै के हो त नेपाली भाषा हो। सो अङ्ग्रेजीमा कुराकानी गर्नको लागि ती जुन हामी कुराकानी गर्छौँ त्यस्ता कुराकानीलाई चाहिँ अङ्ग्रेजीमा चेन्ज गर्नको लागि त हामीले मिनिङ जान्नु पर्यो, हैन? र तपाईँले जति धेरै वर्ड मिनिङ जान्नुहुन्छ बिस्तारै त्यसको सेन्टेन्स स्ट्रक्चर रुलबाट चाहिँ रुल लगाएर हामीले सेन्टेन्स बनाउन सक्छौँ, हैन? सो आजको भिडियोमा हामीले 100 प्लस त्यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ, मिनिङ र इक्जाम्पल पनि। तपाईँले इक्जाम्पल पनि हेर्नुहुनेछ त्यसलाई कसरी प्रयोग गर्ने भनेर। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, सो सुरु गरौँ है त, let's get started. पहिलो छ ड्युरिङ। ड्युरिङको अर्थ हुन्छ को समयमा। ओके, को समयमा, समयमा, यस्तो समयमा, हैन? ड्युरिङ। जस्तो example, the skin gets dry during winters. The skin gets dry during winters. यसको नेपाली के भयो त? जाडोको समयमा छाला सुक्खा हुन्छ। जाडोको समयमा छाला सुक्खा हुन्छ। अर्को छ कज। कज भनेको कारण, हैन? कारण। जस्तो इक्जाम्पल हेरौँ, I don't want to be the cause of your trouble. I don't want to be the cause of your trouble. नेपालीमा के भयो त? म तिम्रो समस्याको कारण बन्न चाहन्न। ओके, म तिम्रो समस्याको कारण बन्न चाहन्न। सो कज भनेको के हो त? कारण। अर्को छ सफिसियन्ट। सफिसियन्ट भनेको पर्याप्त, पर्याप्त अथवा प्रशस्त, sufficient. Okay, we have a sufficient number of employees. We have a sufficient number of employees. हामीसँग पर्याप्त सङ्ख्यामा कर्मचारी छन्। आउटकम। आउटकम भनेको नतिजा वा परिणाम, यसलाई हामीले रिजल्ट पनि भन्न सक्छौँ। ओके, आउटकम अथवा रिजल्ट, कुनै काम तपाईँले गर्नुभएको छ, हैन? सो त्यसको नतिजा परिणाम हाम्रो केही समयपछि आउँछ, हैन? त्यसलाई चाहिँ आउटकम भन्छ। Okay, we have to wait for the outcome अथवा रिजल्ट। ओके, हामीले नतिजा पर्खनुपर्छ, हामीले नतिजा परिणाम पर्खनुपर्छ। ओके, सो अर्को छ आउटडेटेड। आउटडेटेड भनेको पुरानो, एकदम पुरानोलाई चाहिँ के भनिन्छ त? Outdated. That was an outdated dress. That was an outdated dress. त्यो एउटा पुरानो लुगा थियो। Next, planning. Planning means योजना। इक्जाम्पल हेरौँ, planning is needed for the party. Planning is needed for the party. पार्टीका लागि योजना आवश्यक छ। ओके, सो कुनै पनि काम पार्टी गर्नको लागि त हामीले पहिले योजना गराउनु पर्ने हुन्छ, हैन? सो प्लानिङ भनेको के हो त? योजना, प्लानिङ गर्नु आवश्यक छ, हैन? रिच। रिच भनेको पुग्नु। रिच पुग्नु। Reach the office as soon as possible. Reach the office as soon as possible. जति सक्दो चाँडो कार्यालयमा पुग्नुहोस्, अफिसमा पुग। रिगार्डलेस। रिगार्डलेस भनेको परवाह नगरी। रिगार्डलेस अफ भनेको के त? परवाह नगरी। ओके, म यसको परवाह नगरी म तिमीलाई साथ दिनेछु, हैन? कुनै कुराको चाहिँ परवाह नगरी जुन तपाईँले काम गर्नुहुन्छ, हैन? मैले कसैको परवाह नगरी म तिमीलाई साथ दिनेछु, हैन? म तिमीसँगै उभिनेछु, हैन? सो परवाह नगरिकन भन्नु पर्यो भने I will do that regardless of all problems. I will do that regardless of all problems. म सबै समस्याहरूको परवाह नगरी त्यो गर्नेछु। एक्जाम्पल हेऱ्यौँ। ओके, अर्को छ बिहाफ। बिहाफ भनेको तर्फबाट। तपाईँ कुनै ठाउँमा जानुभयो, सब तपाईँले दाइलाई बोलाएको ठाउँमा तपाईँ जानुभयो, हैन? अनि त्यहाँ गएर चाहिँ म आफ्नो दाइको तर्फबाट आएको छु, हैन? बिहाफ अफ my brother, हैन, भन्न सक्नुहुन्छ। सो तर्फबाट, कसैको तर्फबाट, उसको तर्फबाट यो गेम खेल्यो, यसरी भनिन्छ नि। So behalf, behalf. Okay, they will work on behalf of another company. तिनीहरूले अर्को कम्पनीको तर्फबाट काम गर्नेछन्। They will work on behalf on of another company. Detail. Detail means के हो त? विस्तार अथवा विस्तृत, एकदमै पूर्ण पाठ दिनु क्या, डिटेलमा बुझाउनु कसैलाई भनिन्छ। धेरै नै युज हुन्छ, सो तपाईँलाई पनि थाहा छ होला, हैन? इक्जाम्पल हेरौँ। I will explain to you in detail. I will explain to you in detail. म तपाईँलाई विस्तृत रूपमा बुझाउनेछु। ओके, अर्को छ अटायर। अटायर भनेको पोसाक। I like informal attire for some occasion. तपाईँलाई केही पोसाकहरू चाहिँ केही अवसरको लागि, कुनै चाडपर्वको लागि चाहिँ हैन मनपर्छ। सो बोल्नु पर्यो भने इन्फर्मल अटायर। ओके, मलाई केही अवसरको लागि अनौपचारिक पोसाक मनपर्छ। पर्ह्याप्स, पर्ह्याप्स भनेको सायद। Perhaps she loves someone else. सायद उनले अरू कसैलाई माया गर्छिन्। Perhaps she loves someone else. सायद उनले अरू कसैलाई माया गर्छिन्। सो ब्लेम, ब्लेम मिन्स दोष, दोष। Okay, don't blame me all the time. Don't blame me all the time. मलाई हरेक समय दोष नदेऊ, मलाई हरेक समय दोष नदिनुस्, हैन? जति बेला पनि मेरो गल्ती हुँदैन, सो मलाई जति बेला पनि तपाईँले के त दोष नदिनुस् बोल्नु पर्यो भने चाहिँ don't blame me all the time. Okay, अर्को छ अलाउ। अलाउ मिन्स अनुमति, अनुमति दिनु। Please allow us to execute this plan. यो प्राय के हुन्छ त अफिसहरूमा चाहिँ यस्तो सेन्टेन्सहरू चाहिँ बोल्छौँ, हैन? Please allow us to execute this plan. कृपया हामीलाई यो योजना कार्यान्वयन गर्न अनुमति दिनुहोस्। कुनै कुराको तपाईँले चाहिँ अनुमतिमा लिनु पर्यो भने चाहिँ, सो अलाउ भनेको अनुमति दिनु। ओके, अराइभ, अराइभ भनेको आइपुग्नु। The flight is about to arrive. The flight is about to arrive. उडान आइपुग्नै लागेको छ, फ्लाइट आइपुग्नै लागेको छ। कन्सल्ट, कन्सल्ट भनेको परामर्श वा सल्लाह। यो प्राय मेडिकल हस्पिटलहरूमा चाहिँ हैन, अथवा कुनै कन्सल्ट यस्तो कसैले चाहिँ तपाईँलाई केही कन्सल्ट गरिरहेको छ, तपाईँले कुनै कुराको लागि चाहिँ परामर्श सल्लाह लिइरहनु भएको छ भने त्यति बेला परेको हुन्छ नि कन्सल्ट भनेर चाहिँ, हैन? So you should consult the doctor. तपाईँले डाक्टरसँग परामर्श गर्नुपर्छ। You should, तपाईँले कसैलाई चाहिँ सजेसन गर्दै हुनुहुन्छ, हैन, तिमीले चाहिँ डाक्टरसँग परामर्श सल्लाह लिनुपर्छ भनेर। So you should consult the doctor. Provide, provide प्रदान गर्नु अथवा उपलब्ध गराउनु। Please provide food to the needy अथवा निडी पिपल भन्न सकिन्छ। कृपया खाँचोमा परेकाहरूलाई, खाँचोमा परेका मानिसहरूलाई खाद्यान्न उपलब्ध गराउनुहोस्। Please provide food to the needy. Okay, needy भने एकदमै आवश्यक परेकोहरूलाई। ओके, भेरियस, भेरियस भनेको विभिन्न, विभिन्न प्रकारका, विविध अथवा विभिन्न, हैन, विभिन्न त्यो सबै कुरा चाहिँ एकदम जाने बुझेको, हैन, एकदम विभिन्न प्रकारको विविधवाला various. He earns money from various sources. He earns money from various sources. उसले विभिन्न स्रोतबाट पैसा कमाउँछ। पर्पस, पर्पस भनेको उद्देश्य, हैन, उद्देश्य, कसैको केही उद्देश्य हुन्छ नि, सो त्यसलाई भनिन्छ purpose. What is the purpose of coming here? तपाईँले कसैको, तपाईँलाई भेट्न, हैन, अथवा घरमा कोही आयो भने तपाईँ सोध्नुहुन्छ what is the purpose of coming here, यहाँ आउनुको उद्देश्य के हो? बेसिस, बेसिस भनेको आधार, आधार के हो त, आधार। Okay, what is the basis of your opinion? What is the basis of your opinion? तपाईँको विचारको आधार के हो? रिफ्युज, रिफ्युज भनेको इन्कार गर्नु अथवा अस्वीकार गर्नु वा इन्कार गर्नुलाई चाहिँ refuse. I refuse to buy this. I refuse to buy this. म यो किन्न इन्कार गर्छु, अस्वीकार गर्छु। I refuse to buy this. Next छ क्युरियस। क्युरियस भनेको जिज्ञासु, एकदमै नयाँ कुरा सिक्नलाई के हो कसो भने एकदम जिज्ञासु रहने, हैन? So curious. Why are you so curious? Why are you so curious? तपाईँ यति जिज्ञासु किन हुनुहुन्छ? कन्सिडर, कन्सिडर भनेको विचार गर्नु। Consider. I consider myself very fortunate. म आफूलाई धेरै भाग्यमानी ठान्छु। I consider myself very fortunate. So fortunate भनेको के हो त? भाग्यमानी। Okay, he is very fortunate. उहाँ धेरै भाग्यमानी हुनुहुन्छ। I am very fortunate. म धेरै भाग्यमानी छु बोल्नु पर्यो भने। ओके, रेक्टिफाई। रेक्टिफाई भनेको सुधार्नु।
इक्जाम्पल हेरौँ। Please rectify your work. Please rectify your work. कृपया आफ्नो काम सुधार, आफ्नो काम सुधार गर, हैन? सो अर्को छ एनिथिङ। एनिथिङ भनेको जे पनि। I can do anything for you. तपाईले कसैलाई बोल्नुहुन्छ होला नि, एकदमै मनमा बसेको मान्छेलाई अथवा मन परेको मान्छेलाई, हैन, म तिम्रो लागि जे पनि गर्न सक्छु बोल्नुहुन्छ नि, हैन? So I can do anything for you, यो चाहिँ तपाईले एकदमै कण्ठ पार्नु पर्यो जुन तपाई बोल्ने गर्नुहुन्छ, हैन? सो के भन्ने त? I can do anything for you, म तिम्रो लागि जे पनि गर्न सक्छु। ओके, अर्को छ सुपरस्टेटियस। सुपरस्टेटियस भनेको अन्धविश्वासी, अन्धविश्वास, अन्धविश्वासी के भनिन्छ त? Superstitious. Don't be so superstitious. यति अन्धविश्वासी नबन। Don't be so superstitious. Dizzy, dizzy means चक्कर लाग्नु। Dizzy. I am feeling dizzy. मलाई चक्कर लागिरहेको छ। I am feeling dizzy. Confess, confess भनेको स्वीकार गर्नु, हैन? कुनै गल्ती तपाईले कसै सामु चाहिँ स्वीकार गर्नु हो, मैले गरेको, मतलब कन्फेस गर्नुभयो भने चाहिँ स्वीकार गर्नु, कसै केही गरेको मिस्टेकलाई चाहिँ के गर्ने त? स्वीकार गर्नलाई चाहिँ कन्फेस भनिन्छ। Okay, please confess your fault. Please confess your fault. कृपया आफ्नो गल्ती स्वीकार गर्नुहोस्। Okay, please confess your fault. Next छ डिस्ट्रोय। डिस्ट्रोय भनेको नष्ट गर्नु। Do not destroy the environment. Do not destroy the environment. वातावरण नष्ट नगर्नुहोस्। अफुल, अफुल भनेको भयानक, एकदम डरलाग्दो, awful. What an awful day was yesterday. What an awful day was yesterday. हिजो कस्तो डरलाग्दो दिन थियो बोल्नु पर्यो भने। ओके, सो नेक्स्ट छ विस्पर। विस्पर भनेको कानाफुसी गर्नु अथवा फुसफुस गर्नु, कानमा गएर केही बोल्नु। Okay, do not whisper about this. यसबारे कानाफुसी नगर्नुहोस्। Do not whisper about this. Mention, उल्लेख गर्नु, mention. Okay, do mention your qualification in your biodata. Do mention your qualification in your biodata. आफ्नो बायोडाटामा आफ्नो योग्यताको उल्लेख गर्नुहोस्। ट्रेडिसनल, परम्परागत। This is our traditional dress. यो हाम्रो परम्परागत पोसाक हो। रिभाइभ, रिभाइभ भनेको पुनर्जीवित गर्नु। Don't revive that moment. त्यो पललाई पुनर्जीवित नगर्नुहोस्। Don't revive that moment. Dispute, dispute भनेको विवाद। They have a dispute among family. उनीहरूको परिवारबीच विवाद छ। They have a dispute among family. उनीहरूको परिवारबीच विवाद छ। कम्पेनियन, कम्पेनियन भनेको साथी वा सहयात्री। She is my companion. उनी मेरो सहयात्री हुन्। She is my companion. Expose, expose भनेको खुलासा वा पर्दाफास गर्नु। ओके, खुलासा गर्नु अथवा यो तपाईले प्राय न्युज च्यानलहरूमा, हैन, यस्तो च्यानलहरूमा सुन्नुहुन्छ होला एक्सपोज भनेर, हैन, खुलासा गर्नु अथवा पर्दाफास गर्नु। His bad deeds exposed him. उसको नराम्रो कामले उसलाई पर्दाफास गर्यो। His bad deeds exposed him. Fluctuate, fluctuate भनेको उतार चढाव। His mind is very fluctuating. उसको मनमा निकै उतार चढाव छ। रेनोभेट, रेनोभेट भनेको नवीकरण। Renovate your shop, आफ्नो पसल नवीकरण गर्नुहोस्। रिडिकुलस, रिडिकुलस भनेको हास्यास्पद। What a ridiculous idea, कस्तो हास्यास्पद विचार। अर्को छ अनइजी, अनइजी भनेको असहज। I am uneasy about this decision. म यो निर्णयबाट असहज छु। त्यस्तो तपाईँले इजी भनेको सहज, सहजै, हैन? सो असहज, uneasy. I am uneasy about this decision. Comparatively, comparatively भनेको तुलनात्मक रूपमा। Inflation was comparatively low last year. महँगाई गत वर्ष तुलनात्मक रूपमा कम थियो। रिजनेबल, रिजनेबल भनेको उचित। That's not reasonable, त्यो उचित छैन। That's not reasonable. Dominate, dominate भनेको हावी हुनु। She tries to dominate me. उनी ममाथि हावी हुन खोज्छिन्। She tries to dominate me. Mop, mop भनेको पोछा वा पोछा लगाउनु। Please mop the floor. Please mop the floor. कृपया भुइँ पुछ्नुहोस् अथवा भुइँमा पोछा लगाउनुहोस्।
Please mop the floor. Sweep. Sweep भनेको कुचो लगाउनु अथवा बढार्नु। Don't forget to sweep under the bed. Don't forget to sweep under the bed. पलङ मुनि कुचो लगाउन नभुल। रिलायबल। रिलायबल भनेको भरपर्दो वा विश्वसनीय। He is not a reliable person. उहाँ भरपर्दो व्यक्ति होइन। गिल्टी, दोषी वा अपराधी। I am feeling very guilty. I am feeling very guilty. म दोषी महसुस गर्दैछु। वेल म्यानर्ड। वेल म्यानर्ड भनेको राम्रो व्यवहार भएको। He seems to be a well mannered person. He seems to be a well mannered person. उहाँ राम्रो व्यवहार गर्ने व्यक्ति जस्तो देखिन्छ। इनइभिटेबल। इनएभिटेबल भनेको अपरिहार्य वा अनिवार्य। Inevitable. Compromise is an inevitable part of marriage. सम्झौता विवाहको अपरिहार्य भाग हो। एभिडेन्ट, स्पष्ट वा प्रष्ट। Evident. It's evident that you are tired. It's evident that you are tired. यो स्पष्ट छ कि तपाईँ थकित हुनुहुन्छ। कन्भिनियन्ट। कन्भिनियन्ट भनेको सुविधाजनक। Will it be convenient for you to start work tomorrow? के तपाईँलाई भोलि काम सुरु गर्न सजिलो हुनेछ वा सुविधाजनक हुनेछ? सो कन्भिनियन्टको अर्थ के हुन्छ त? सुविधाजनक वा सजिलो तरिकाले। ओके। भाइस भर्सा। भाइस भर्सा भनेको उल्टो वा विपरीत। Okay. I don't like her and vice versa. मलाई उनी मन पर्दैन र उनले पनि मलाई मन पराउँदैनन्। के त उल्टो, मैले पनि मन पराउन्न र उनले पनि के त मलाई मन पराउनिन्, हैन? त्यो अर्को सेन्टेन्स भन्नु परेन, तपाईँलाई भाइस भर्सा राख्दै भइहाल्यो। ओके। ड्युरेबल। ड्युरेबल भनेको टिकाउ वा स्थायी। The shoes are very durable. The shoes are very durable. जुत्ता धेरै टिकाउ छन्। विजडम। विजडम भनेको बुद्धि। It is a wisdom sometimes to seem a fool. It is wisdom sometimes to seem a fool. कहिलेकाहीँ मूर्ख देख्नु नै बुद्धि हो। नेक्स्ट छ सुपेरियर। सुपेरियर भनेको उत्कृष्ट। This phone is clearly superior. This phone is clearly superior. यो फोन स्पष्ट रूपमा उत्कृष्ट छ। वेल बिइङ। वेल बिइङ भनेको कल्याण, भलाइ, हित, यसको अर्थ हुन्छ well being. She works her entire life for the well being of society. उनले जीवनभर समाजको भलाइका लागि काम गरिन्। टेम्पर। टेम्पर मिन्स स्वभाव वा रिस। You must learn to control your temper. तपाईँले आफ्नो जीवन, आफ्नो स्वभाव नियन्त्रण गर्न सिक्नुपर्छ। टेम्पर भनेको स्वभाव वा रिस। ओके, एकदमै टेम्पर हुन्छ भन्ने सुनिन्छ नि हामीले। सो टेम्पर भनेको एकदमै एकदमै के त आवेशमा आउनु, स्वभाव वा रिस। ओके। आउटस्पोकन। आउटस्पोकन भनेको मुखर वा स्पष्ट वक्ता, जस्तो बोलिदिइहाल्ने। Okay, he is very outspoken. उहाँ धेरै स्पष्ट वक्ता हुनुहुन्छ। रिकन्साइल। रिकन्साइल भनेको मेलमिलाप गर्नु। I can't reconcile those two ideas. म ती दुई विचारहरू मिलाउन सक्दिनँ। ओके। नरिस। नरिस भनेको पालन पोषण गर्नु। I need to nourish my hair. I need to nourish my hair. मैले मेरो कपाल पोषण गर्न आवश्यक छ। प्रेडिक्सन। प्रेडिक्सन भनेको भविष्यवाणी। Her prediction are often right. Her prediction are often right. उनको भविष्यवाणी प्राय सही हुन्छ। एडमायर। एडमायर भनेको प्रशंसा गर्नु। I admire your dedication for English learning. I admire your dedication for English learning. म तपाईँको अङ्ग्रेजी सिक्ने समर्पणको प्रशंसा गर्छु। डेडिकेसन भनेको के त समर्पण। कुनै काम तपाईँले गर्दै हुनुहुन्छ भने पुरै एकदम डेडिकेसन भएर चाहिँ गर्ने, समर्पण, एकदम जिउ जान लगाएर काम गर्ने। Okay, so her dedication to her work is visible. Her dedication to her work is visible. उनी उनको कामप्रति समर्पण देखिन्छन्। सिरियस, गम्भीर वा चिन्ताजनक। Why are you so serious? तिमी यति गम्भीर किन छौ? Why are you so serious? Particular. Particular भनेको खास वा व्यक्तिगत। I have nothing particular to talk about. I have nothing particular to talk about. मसँग कुरा गर्नको लागि केही खास छैन। गाइड। गाइड भनेको मार्गदर्शन गर्नु वा बाटो देखाउनु।
She will guide you when I am gone. म गएको बेला उसले तिमीलाई मार्गदर्शन गर्नेछिन्। अप्टिमिस्ट, अप्टिमिस्ट भनेको आशावादी। She is an optimist girl. उनी एक आशावादी केटी हुन्। पेसिमिस्ट भनेको निराशावादी। Never be a pessimist. Never be a pessimist. कहिले निराशावादी नबन्नुहोस्। मेजोरिटी, मेजोरिटी भनेको बहुमत। They have clear majority. उनीहरूसँग स्पष्ट बहुमत छ। प्रपर, प्रपर भनेको उचित, सही। Remind me of it at the proper time. यो कुरा मलाई समयमै याद दिलाउनु। कससली, कससली भनेको सतर्कतापूर्वक वा सावधानीपूर्वक। Walk cautiously, सावधानीपूर्वक हिँड्नुहोस्। अफेन्ड, अफेन्ड भनेको अपमान गर्नु। I didn't mean to offend you. मैले तिमीलाई अपमान गर्न खोजेको होइन। I didn't mean to offend you. Hesitate, hesitate भनेको सङ्कोच गर्नु वा हिचकिचाउनु। Please don't hesitate to call us. कृपया हामीलाई कल गर्न सङ्कोच नगर्नुहोस्। Please don't hesitate to call us. Expect, अपेक्षा गर्नु। I didn't expect her to come. मैले उनी आउने अपेक्षा गरेको थिएन। I didn't expect her to come. Let, अनुमति दिनु वा हुन दिनु। Let her come. उनलाई आउन देऊ। गिभ अप, हार मान्नु वा त्याग्नु। Never give up. कहिल्यै हार नमान्नुहोस्। Never give up. Apologize, माफी माग्नु। I am sorry, I do apologize. I am sorry, I do apologize. म एकदमै दुखी छु, म माफी चाहन्छु, म माफी माग्छु। डिसिभ, सो फर्गिभ, फर्गिभ छ माफ गर्नु। Please forgive me, मलाई माफ गर्नुहोस्। डिसिभ, डिसिभ मिन्स धोका दिनु। They were planning to deceive me. They were planning to deceive me. उनीहरूले मलाई धोका दिने योजना बनाउँदै थिए। ओके। स्टिल, स्टिल भनेको अझै पनि। Do you still like her? Do you still like her? के तिमी अझै पनि उनलाई मन पराउँछौ? समहाउ, कुनै न कुनै रूपमा वा जसरी तसरी कुनै किसिमले। We will manage somehow. हामी कुनै न कुनै रूपमा व्यवस्थापन गर्नेछौँ। We will manage somehow. Anyhow, जसरी पनि। I have to do it anyhow. I have to do it anyhow. मैले यो जसरी पनि गर्नुपर्छ। ओके।